देखि नै राखेको छु होइन। त्यो चाहिँ हाम्रो नाम लिस्टहरू चाहिँ तयार गर्नुपर्छ। भोलि चाहिँ भिजालन्तीहरू लिएर गएर तपाईँको चाहिँ नि आज हाम्रो 24 जना साथीहरूलाई चाहिँ नि समातेर लिएर गएका छन्। भोलि उनीहरूले चाहिँ अहिले कुन कुन आरोप लगाएर चाहिँ उनीहरूले जेल हाल्न सक्छन् त्यो हामी कसैले पनि थाहा छैन। यो चाहिँ हामी एउटा स्पष्ट हुनुपर्छ र हामी स्पष्ट भएर हामीले देखाउनुपर्छ। उनीहरूले चाहिँ नि आज हाम्रो साथीहरूलाई समातेर लगेका छन्। भोलि चरेसको काण्ड र चाहिँ कसैको चाहिँ मरेको चाहिँ मृत्युको चाहिँ काण्ड लगाएर पनि उनीहरूले जेल हाल्न सक्छन्। यी भिजलन्तीहरू हुन्। यी चाहिँ नि सरकारको नाम लिएर चाहिँ एउटा देश शान्ति र सुरक्षा गर्छु भनेर चाहिँ एउटा जनता, हामी जनतालाई चाहिँ एउटा भरम पारेका छन्। यी भिजलन्ते, यी डाकाहरू हुन्। यिनीहरूलाई आज चाहिँ नि जुनसुकै ठाउँमा चाहिँ नि एउटा हाम्रो साथीहरू चाहिँ हाम्रो एउटा रवि लामिछानेज्यूलाई चाहिँ एउटा चाहिँ फसाउने उनीहरूले रणनीति कार्यक्रम गरिरहेका छन्, रणनीति गरिरहेका छन्। यति हो भने उनीहरूले यति रणनीति नगरेका हुन् भने किन तपाईँको चाहिँ नि होटेलवालालाई चाहिँ तपाईँ समातेर कारवाही गर्न सक्दैन? तपाईँ हामीले सबैले देख्न सकेका।
एउटा जनताको एउटा नयाँ नौलो मान्छे एकजना हाम्रो रवि भाइ छ, उसले धेरै देशको लागि काम गरेछ होइन, धेरै काम गरेको छ। हामी कुनै पैसाको लागि हामी आएको होइन, हामी सत्यको लागि आएको हो, हामी जितेरै छोड्छौँ।
म आज रविको समर्थनमा आएको छु। नेपाल आमाको सच्चा सपुत रवि, जसले आवाजविहीनहरूको आवाज बोलेर भ्रष्टाचारीहरूको पर्दाफास गरेका थिए। कुवेत अरब कन्ट्रीबाट चाहिँ नि नेपाली चेलीहरूको रुवाई सुनेर उनीहरूलाई कतिलाई उद्धार गरेका थिए। रविले साँच्चीको कुरा बोल्यो भनेर रविको मुख बन्द गरेर कति भ्रष्टाचारीहरूले सबुत बिना यदि सक्छ भने यो सरकारलाई म चुनौती दिन्छु, साँच्चीकै इन्भेस्टिगेसन गर्ने हो भने पहिला कंगारू होटेलबाट गर, पहिला त्यो लासबाट गर, लासलाई चाहिँ खुरुक्क पन्साउने, कंगारू होटलको मालिकलाई लुकाउने। अहिले आएर रविलाई चाहिँ आफ्नो कार्यक्रम प्रस्तुत गर्न लाग्ने बेलामा इन्टरनेसनल लको विरुद्धमा त्यो कार्यक्षेत्रबाट लिएर गएर यसरी चाहिँ रातिको राति अरूले थाहा पाउँछन् भनेर लगेर थुनेर अहिले उसलाई चाहिँ अपाङ्ग पार्न खोजेको छ। यो चाहिँ हामीलाई कदापि मान्ने हुँदैन। रवि निर्मला होइन, रवि मुसा होइन, रविले सत्यको लागि गरेको छ। हामी पऱ्यो भने गोली छातीमा गोली थाप्न तयार छौँ, रविको लागि हामी मर्न पनि तयार छौँ।
शालिग्राम पुडासैनीज्यूको जुन हत्या अथवा आत्महत्या भनेर आइरहेको यो घटनासँग जोडिएर आदरणीय रवि लामिछानेज्यू, अर्को युवराज कँडेल र अस्मिता कार्की तीनजनालाई प्रहरीले आफ्नो नियन्त्रणमा राखी अहिले न्यायालयको हिरासतमा छ। तपाईँ हामीलाई सर्वविदितै छ। आजसम्म पनि अनुसन्धानको क्रम अगाडि बढिरहेको छ। होला, अनुसन्धानलाई धेरै समय लाग्ला। हामी आत्तिँदैनौँ, हामी थाक्दैनौँ र हामी हार्दैनौँ पनि। सरकारले आँखा खोलेर सत्य तथ्यलाई अत्यन्तै पारदर्शी रूपमा यो नागरिकहरूले बुझ्ने गरी, नागरिकहरूको आँखामा भ्रम नछरिकन सत्य तथ्यलाई सार्वजनिक गरोस्, हाम्रो यति मात्रै माग।
चितवनमा तपाईँको आगो सल्क्यो, चितवनमा मान्छेहरूले महानगरकी मेयर साहबजी स्लिपिङ ट्याब्लेट खाएर सुतेका छिन्। हामी आग्रह गर्छौँ रवि दाईलाई चारवटा कुरा जोड्छु म तपाईँलाई। पहिलो कुरा त त्यो हत्या कि आत्महत्या अहिले पनि छानबिनको विषय छ। रवि दाईलाई जबरजस्ती फसाइएको छ। दोस्रो कुरा त्यो भिडियो जो बजारमा छ्यापी आएको छ, कि त नेपाल प्रहरीले पनि पत्रकारिता गर्छ, पत्रकारिता गर्छ भने सर्वेन्द्र खनालज्यू आइजिपी होइन, नेपाल पत्रकार महासङ्घको अध्यक्ष बन्नुहोस्। त्यो भिडियो ल्याएर जबरजस्ती भिडियो देखाउन हुँदैन भने होइन, मैले त्यो भिडियोको डिजिटल ल्याब नगरेर त्यो भिडियो कि त भन्नु पर्यो शालिग्रामको त्यहाँ दुर्घटना भएको ठाउँमा प्रहरीभन्दा अगाडि त्यो भिडियो खिच्ने पुगेको थियो भने त्यो भिडियो खिच्नेलाई हतकडी हालेर छानबिन गर्नुहोस्। हामी तपाईँलाई आग्रह गर्छौँ, होइन भने त्यो भिडियो कहाँबाट आयो? दोस्रो कुरा मुचुल्काको तपाईँको डाटा आएको छ अहिले बाहिर, कतिखेर हत्या, कतिखेर कसैले खुट्टा भाँच्यो भन्छ, कसैले चुकुल फुत्काले भन्छ। यो के नाटक हो? हामी नेपाली जनता न्याय माग्छौँ, अरू केही मागेका छैनौँ। न्याय दिन सक्दैनौ त अरिङ्गाले देश छोडो, हामी छोडाउँछौँ तिमीहरूलाई, न्याय देऊ।
हामीलाई पटक पटकको अभियानले, पटक पटकको कार्यले नेपाली नागरिकलाई दुःख दिने कार्यहरू भइरहेको छ। आज एउटा त्यस्तो योजना रचिएको छ, त्यो योजनाले नेपाली नागरिकलाई दुःख र पीडा दिएको छ। दुःख र पीडाले चोट दिएर सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूलाई वेदना दिने कार्यहरू गरिरहेको छ। त्यो कार्य शालिग्राम पुडासैनी हत्या हो।
पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, मैले यहाँबाट के उद्गार गर्दछु भनेदेखि कुनै पनि आन्दोलन, कुनै पनि एउटा चाहिँ योजना, एउटा चाहिँ के कार्यले सम्पूर्ण नेपाली नागरिकलाई पीडा दिने कार्य जुन किसिमले भएको छ, त्यसले आज रवि लामिछानेलाई मात्र थुनामा राखेको होइन कि 3 करोड नेपाली नागरिकको सन्ततिलाई आज थुनामा राख्ने कार्यहरू यो सरकारले गरिरहेको छ। यसरी नेपाली नागरिकलाई दुःख दिने कार्यहरू बन्द गर भनेर खबरदारी सभामा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू मार्फत म के आग्रह गर्दछु, सुरक्षाकर्मी मित्रहरूलाई पनि म के आग्रह गर्दछु भनेदेखि आदरणीय सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूका 5-5 जना आइजिपीलाई यस्तै सरकारले थुनामा राखेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? त्यसै गरी भोलि तपाईँहरूलाई पनि थुनामा राख्ने यो व्यवस्थाले गर्ने हुँदाखेरि यो व्यवस्था दोषी भएको आज प्रमाणित भएको छ। न्यायप्रेमी जनसमुदायहरू, पटक पटकको आन्दोलनले नेपाली नागरिकलाई दुःख दिएर नेपाली नागरिकको पीडामा रम्ने जुन किसिमको ताण्डव नृत्य मचाएको छ, त्यो अन्त्यको लागि यो घोषणा सभामा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, म कानुन व्यवसाय भएको नाताले यो आन्दोलनको र त्यो घटनाको बारेमा, शालिग्राम पुरसैनीको मृत्युको बारेमा म केही शब्दहरू म यहाँ स्पष्ट राख्न चाहन्छु। कुनै पनि फौजदारी मुद्दामा, फौजदारी मुद्दाको तत्त्वमा, फौजदारी दर्शनमा विश्वव्यापी दर्शन के हो भन्दाखेरि कुनै पनि अपराधी त्यो स्टेजमा अथवा घटनास्थलमा हुनुपर्नेछ। रवि लामिछाने घटनास्थलमा छन् शालिग्राम पुरसैनी मरेको बेलामा? शालिग्राम पुरसैनी घटनास्थलमा छैनन् भने कसरी अपराधी हुनुहुन्छ? त्यसरी यसरी थुनेर जसरी नागरिकलाई दुःख दिने कार्यहरू गरिरहेका छ, त्यो कार्यहरू तत्काल बन्द गर्न नेपाल प्रहरीलाई यहीँबाट हामी उद्घोष गर्दछौँ।
रविजीमाथि चाहिँ एकदमै अन्याय भएको छ। यो अन्याय लामो समयसम्म टिक्नुहुन्न। आम जनदबावको चाहिँ अझै तीव्र आवश्यकता छ। एउटा मैले यो जुलुसमा म रविजीको जुन एउटा प्रवृत्ति छ, व्यक्तिभन्दा नि त्यो एउटा प्रवृत्ति हो, त्यो जनताको पक्षमा भएको कारणले गर्दाखेरि आम जनताहरू यसरी आउनु भइरहेको छ। अन्य पत्रकार मित्रहरू पनि रविजी जस्तै निडर निर्भीक बनेर चाहिँ वास्तवमा यो देशमा भएका सत्य तथ्य घटनाहरू, जुन आपराधिक घटनाहरू छन्, राज्यको संरक्षणमा भएका यी सबै चाहिँ ल्याउनको लागि आवश्यक छ भन्छु।
रवि एक व्यक्ति होइनन्, रवि एक व्यक्ति थिए, तर यो भ्रष्ट सरकारको क्रियाकलापले गर्दाखेरि उनी आत्माको जग्गा उहाँ सर्वात्मा 3 करोड नेपाली जनताको आत्मा बन्न पुगेका छन्। एकजना रवि लामिछानेलाई दबाएको जग्गामा यहाँ 3 करोड नेपाली उभिनुहुन्छ। यो हाम्रो प्रशासनले एकदमसँगले कान खोलेर आँखा खोलेर सुने हेरे हुन्छ, यसमा कुनै शक छैन।
अब सबभन्दा ठुलो कुरो त म एउटा कुरा के भन्न चाहन्छु भने जति पनि यो देशव्यापी जति पनि जहाँ जहाँ पनि आन्दोलन भइरहेको छ रवि दाईको लागि, सबभन्दा सर्वप्रथम चाहिँ सबैजनालाई चाहिँ म स्यालुट गर्न चाहन्छु। उहाँप्रति चाहिँ जसरी त्यो एउटा त्यो देशको लागि साँच्चीकै यो मान्छे चाहिन्छ भनेर हामी यसरी खाइ नखाइ गरेर त्यसरी हामी घाममा बसेर टट्टेर बिहानदेखिबाट त्यो 9 बजीदेखिबाट आएर यो प्रोग्राम चाहिँ अलिकति राम्रो होस्, रवि दाईले चाहिँ अलिकति यो हाम्रो उसबाट त्यो सुन्नाइ होस् भन्दा, किनभने सुन्नाइ होला जस्तो स्थिति देखेन होइन, जति पनि हुनुपर्ने त्यो भएन। रवि दाई भनेको एउटा त्यो आजको एउटा त्यो देशको सबैभन्दा ठुलो गहना हो, हामीले त्यसरी लिइसकेका छौँ। जस्तै रवि दाई भयो, जसरी त्यो घिसिङ दाई भयो, त्यसपछि हाम्रो त्यो सीताराम कटेल धुर्मुसदेखि लिएर जति पनि यी मान्छेहरू चाहिँ हाम्रो देशको लागि साँच्चीकै आवश्यक मान्छेहरू हो। यसरी ती रवि दाईलाई त्यो जुन त्यो केसमा त्यो थुन्नै नपर्ने केसमा जुन चाहिँ न्यूज 24 अफिसमा गएर त्यो कार्यक्रम एकछिन चलाउनुभन्दा अगाडि जुन उहाँलाई लगिने काम भइयो, उहाँले यति आधी घन्टा एक घन्टा मात्र उहाँलाई केही बोल्न दिएको भए उहाँले सायद केही आफ्नो बारेमा राख्न पनि सक्नुहुन्थ्यो। उहाँको सबै कुराहरू लिएर चाहिँ उहाँलाई जसरी त्यो चितवनको हिरासतमा राखेको छ, हामी त्यसको त्यो घोर विरोध गर्छौँ।
दिन भयो तपाईँ यसरी यो समर्थन गर्न सरिक हुनुभएको?
2 दिन बिरामी भएर आइन, लगभग 7 दिन भइसक्यो।
त्यसपछि लगातार आइरहनु भएको छ।
तपाईँ रवि लामिछाने र युवराज कँडेलको समर्थनमा यसरी आइरहनु भएको छ?
हजुर, एकदमै एकदमै यहाँ आउने, एकदमै रविलाई न्याय पाउने भनेको उहाँको हत्यारा पत्ता लगाउनु हो। अनि उहाँलाई न्याय पाउनु भनेको सबैजना नेपाली जनताले नै न्याय पाउने हो भन्छु कि म मेरो तर्फबाट। म यहाँ यसै कसैले बोलाएर हेर्न आऊ भनेर आएको होइन। कुनै दिन म साथी पाउँदिनँ, एक्लै पनि आउँछु। कुनै दिन चाहिँ मेरो बहिनी हुनुहुन्छ, उहाँलाई लिएर आउँछु। म यहाँ कसैले जाऊ भनेर आएको होइन। जबकि मैले कोही मान्छेलाई यहाँ आऊ भन्यो भने जो राम्रो मान्छे छैन त्यहाँ आएको छैन के। यहाँ एकदमै एउटा पानी खाँदा पनि विभिन्न किसिमको विवादहरू आयो। अब पानी त के मर्न लागेपछि पानी त खान पर्यो। अब हामीले न्यायको लागि बोल्दा के हामीले पानी खान पाइँदैन र?
कसैले पैसा तिरेर बस चढेर आएको हो त हामी? हो होइन नि? चुनावमा नेताहरूले हामीलाई गर्थ्यो, हामी आज रविको लागि गर्छौँ।
लामिछानेजीको चाहिँ जति पनि यो समर्थनमा उहाँको लागि बचाउमा जति पनि आन्दोलन भएको छ, म त्यही समितिभित्रको नेतृत्वकर्ता र म आफै यो आन्दोलनमा प्रत्यक्ष रूपमा चाहिँ होमिँदैछु।
कति दिनदेखि यो आन्दोलनमा सरिक हुनुभएको छ?
म सुरुवातदेखि नै, मैले अघि नै भनिसकेँ, म रवि लामिछाने बचाउ सङ्घर्ष समितिको सचिव। जुन दिनदेखि चाहिँ हाम्रो अभियान सुरु भयो चितवनमा, म त्यो दिनदेखि नै प्रत्यक्ष रूपमा होमिँदैछु।
पत्रकार रवि लामिछाने र उहाँको टिमलाई जुन मिनेटमा हिरासतमा ल्याइयो भनेर थाहा पाएँ मैले, त्यो रातदेखि नै म आजसम्म निरन्तर छु। म एउटा सडकको सानो कलाकार मान्छे, यहाँको लोकल सिरियल खेल्ने मान्छे। मैले आफ्ना कामकाज सबै छोडेर आज मेरो घर लमजुङ विभिन्न युट्युब च्यानल, विभिन्न टिभीहरूमा अग्रसर रूपमा देख्दै गर्दा मेरा बुवा मम्मीले किन यसरी आन्दोलनमा अगाडि बढ्दै गर्दा बढ्दै गर्दैछस् भनेर फोन गर्दै गर्दा पनि मैले म मरेँ भने हजुरहरू मात्र रुनुहोला, तर रवि लामिछानेलाई तलमाथि केही भइहाल्यो भने एउटा दोषीलाई फसाइएको छ, त्यो दोषीलाई तलमाथि केही भइहाल्यो भने भनेर मैले उहाँहरूलाई त्यसैले त्यो 3 करोड जनताहरू रुनेछन् त्यति बेला, त्यही कारणले गर्दा प्लिज म आन्दोलनमा रहनेछु। निर्दोषीलाई फसाइएको छ, त्यसका लागि म समर्थनमा उत्रेको छु, तपाईँहरू टेन्सन नलिनु भनेर उहाँलाई फोन काटेर म आज 10औं दिनसम्म निरन्तर छु।
तपाईँले रवि लामिछाने सर लगायत युवराज कँडेललाई भेट्न पाउनु भएको छ?
एकदम भेट्न पाउँदाखेरि म अलि अग्रसर रूपमा आन्दोलनमा गइरहँदा उहाँहरूले मलाई के भन्नुभयो, बाबु तिमीलाई भेट्न त दिन्छौ तर तिमी भित्रबाट बाहिर निस्किँदैनौ भन्नुभयो। यो कस्तो नियत हो, यो कस्तो कानुन हो त्यो मलाई थाहा छैन। मैले सत्यका रूपमा सही शब्दहरू प्रयोग गरेर नै आन्दोलन गर्दै गर्दा विभिन्न मासलाई ह्यान्डल गर्दै गर्दा म आफै प्रहरीको आँखाको तारो बन्नेछु, किनभने मलाई केसमा कुनै दोष छैन, म सत्यका लागि बोलिरहेको छु। यो।
पनि माहौल सायद तपाईँको के अरे बुटोल, सुनौल अनि तपाईँको बाँके, बर्दिया, भर्ती चारैतिरबाट रवि लामिछाने को हुन् त? रवि लामिछाने एउटा सिङ्गो सरकार हुन्। रवि लामिछाने भोकाहरूको लागि खाना हुन्, नाङ्गाहरूको लागि कपडा हुन्, हैन? अनि रवि लामिछाने तपाईँको उत्पीडित जनताहरूको लागि र समाजवादको लागि चेगेभारा हुन्। नेपालको पुरानो ऊ जसको सपना साकार हुन सकेन, रवि लामिछाने रिबन गरेको मदन भण्डारी हुन्।
रवि लामिछाने अत्याचारमा पर्नुभयो, अत्याचारमा पर्नुभयो, सबैलाई थाहा भयो होइन। अब उहाँ अब त्यो होटेलकालाई खोज्नु छैन, त्यो हत्यारालाई खोज्नु छैन, एकदम सिधा सादा मान्छेलाई रविलाई किन पक्रिनु भयो रवि? पहिला त त्यो हत्यारा खोज्न पर्ने, पहिला होटेल सोध्न पर्ने र बल्ल पक्रिन पाइने हो कि होइन?
अहिले यति बेला जनताहरू चितवन जिल्लामा मात्र होइन, घटना घटेको चितवन जिल्लामा हो, तर चितवन जिल्लामा नभइकन विश्वको धेरैभन्दा धेरै देशहरूमा पनि जहाँ जति जस्तो तरिकाबाट सम्भव छ नेपालीहरू विश्वको कुना काप्चाबाट लागिरहनु भएको छ रवि दाईको समर्थनमा। र त्यसै गरी नेपालको विभिन्न जिल्लाहरूमा जुन ढङ्गबाट यो देश यति बेला रविमय बनेको छ, यसले के निश्चित गर्छ भने साँच्चीकै रवि दाई निष्पक्ष हुनुहुन्छ, साँच्चीकै रवि दाईलाई न्याय मिल्नुपर्छ भनेर यो मास यति बेला जसरी उत्रेको छ। जस्तै आजको कुरा गरौँ हामीले, चितवनमा हिजोको माहौल र आजको माहौल नितान्त पृथक छ। हिजो थोरै मात्रै जनसमुदाय यहाँ सहभागिता थियो भने हामीले पटक पटक मञ्चबाट र्यालीको उद्घोष गऱ्यौँ। उद्घोष गरिसके पछाडि आज जुन मास चितवनमा उत्रिएको छ, सम्भवतः नेपालको कुनै पनि जिल्लामा यति धेरै मास उत्रिएको।
विशेष गरी हामी चितवनको 24 कोटीमा केन्द्रित भएका छौँ, जो न्यायको एउटा आशा, न्यायको एउटा नयाँ आयाम कोर्ने गरी विभिन्न देशका विभिन्न कुना काप्चाबाट साँच्चीकै हरेक नागरिक एउटा स्वतन्त्रपूर्वक राजनीतिक दलभन्दा माथि उठेर आज 24 कोटीमा न्यायको बत्ती बाल्न, न्यायको सन्देश दिन आउनु भएको छ। विशेष गरी ती स्वतन्त्र नागरिकलाई म अर्जुन भूषाल सम्मान प्रकट गर्न चाहन्छु। साँच्चीकै आज देश विकृति विसङ्गतितर्फ गाँसिएको वर्तमान अवस्थामा एउटा पत्रकारले समाजको विकृति विसङ्गतिलाई अन्त्य गर्नुपर्छ भनेर जसरी रवि लामिछाने लगायतको टिमले एउटा कलम चलायो, त्यो कलमलाई पनि म सम्मान गर्न चाहन्छु। र केही दिनदेखि पत्रकार शालिग्राम पुडासैनीको हत्यापछि या आत्महत्या हो, यसपछि सिर्जित जुन वर्तमान अवस्थाले साँच्चीकै देशको माहौल तातिएको छ। आज विभिन्न जिल्लाबाट विभिन्न ठाउँमा आज माइतीघर मण्डलादेखि लिएर देशका विभिन्न ठाउँमा आज कार्यक्रम भइराखेका छन्।
मलाई के लागिरहेछ भने म पनि कुनै पार्टीमा आबद्ध मान्छे हो हगि। अब अहिले जति हामी यो नेपालमा मेचीदेखि महाकालीसम्म जुन यो जनलहर उत्रेको छ, यो जनलहर कसरी उत्रेको छ भनेदेखि सही मान्छेले न्याय पाएन, सही मान्छेले न्याय पाउनु पर्यो। अन्याय मान्छे फस्यो, सही मान्छे अहिले उम्किरहेछ।
उहाँ यस्तो गल्ती गर्नै हुन सक्ने, हुँदै सक्दै सक्दैन। यो हामी यत्रो आम जनताले देखाउँछ तपाईँहरूलाई भेला भएको। यो अहिले तपाईँको कोही यो राजनीतिक हो या कसैको केही छ, आफै आएको हामी, आफ्नो पैसाले आफै आएको हामी यहाँ। कसैले कसैलाई जाउँ भनेर किनेका पनि होइनौँ, कसैको मोटरसाइकलमा तेल हालेर हिँड भनेर पनि होइनौँ, हामी आफ्नो लागि आफै आएको हौँ। त्यसैले रवि हामीलाई चाहिन्छ। रवि हाम्रो प्यारो हो, हाम्रो रवि हाम्रो देश हो, हाम्रो देश रवि हाम्रो सबैभन्दा प्यारो देश हो।
रवि लामिछानेको विरुद्धमा जुन किसिमको राज्यले चाहिँ जुन किसिमको दोष लगाएर चाहिँ उसलाई फसाउने कार्य गरेको छ, त्यसको विरुद्धमा र रवि लामिछाने सँगसँगै अर्का पत्रकारले पनि न्याय पाउनुपर्छ, पुडासैनीले पनि न्याय पाउनुपर्छ भन्ने आवाज उठाउँदै हामीहरू पनि देशव्यापी रूपमा जुन यो आवाज उठिरहेछ र न्यायको पक्षमा र सम्पूर्ण निमुखाको पक्षमा, जसको आवाजविहीनको पक्षमा आवाज निकाल्ने जुन व्यक्तित्व थिए रवि लामिछाने, उनीलाई जुन प्रहरी हिरासतमा राखिएर अहिले अमानवीय तरिकाले जुन किसिमको व्यवहार गरिँदैछ त्यसको विरुद्धमा चाहिँ र सच्चा देशका सपुतको विरुद्धमा चाहिँ जुन राज्य लागिरहेछ त्यसको विरुद्धमा चाहिँ हामी समर्थनमा रवि लामिछाने यानि कि देशका सपुतको विरुद्ध समर्थनमा चाहिँ हामीहरू आज इनौरा नगरीबाट चाहिँ हामीले विरोध कार्यक्रम र उहाँको समर्थन।
अब उहाँले निष्पक्ष रूपमा छानबिन हुन्छ र सम्मानित अदालतले आफूलाई न्याय दिन्छ भन्ने कुराको अपेक्षा राख्नुभएको छ र अनुसन्धान प्रक्रियामा आफूले पूर्ण रूपमा सहयोग गरेको र आफूलाई जे जति यस विषयमा जानकारी छ त्यो सबै कुरा भनेर अनुसन्धानमा सहयोग गरिरहेको छु र अदालतबाट मैले न्याय पाउँछु भन्ने अपेक्षा मैले राखेको छु भन्नुभयो। उहाँले भौतिक असुरक्षाको विषयलाई इङ्गित गरेको होइन भनेर भन्नुभएको छ। यदि कतै अनुसन्धानका क्रममा केही फसाउने किसिमका अथवा पूर्वाग्रह साध्ने किसिमको कुराहरू हुन्छ कि भन्ने दृष्टिकोणबाट मैले असुरक्षाको कुरा उठाएको भनेर हामीसँग भन्नुभयो।
हामी सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेल यहाँ थुनामा हुनुहुन्छ। उहाँहरू पत्रकार साथीहरू हो। पत्रकारलाई पर्दाखेरिमा हामी नेतृत्वमा बसेका अगुवाहरूको दायित्व नै हो उहाँ साथीहरूलाई भेट्ने र हामीले उहाँहरूको स्वास्थ्य अवस्था र अहिले यहाँ के भइरहेछ भन्ने विषयमा उहाँहरूलाई चाहिँ हामी भेटघाट गऱ्यौँ। र हाम्रो पनि एउटा चासोको विषय हो कि नेपालका सञ्चारकर्मीलाई पर्दाखेरिमा हामीले साथ दिनुपर्छ भनेर नै हामी काठमाडौँबाट साथीहरूलाई पर्दाखेरिमा भेट्न आएका हौँ। उहाँहरूले चाहिँ अहिले आफूहरू ठिक नै छौँ हामी यहाँ र अदालतप्रति हाम्रो विश्वास छ, हामी अदालतको चाहिँ निर्णयको पर्खाइमा छौँ भनेर भन्नुभएको छ।
कुनै पनि एउटा सत्य निष्ठावान व्यक्ति र सही पक्षमा मिडियाको काम गरेर उसले न्यायको केही पहलु गर्छ भने त्यसलाई कसरी खतम पार्ने भनेर अर्को शक्ति इकट्ठा हुन्छ न। यो देशमा शक्तिलाई केन्द्र बनाएर बसेको राजनैतिक पार्टीको लागि त्यो सौतेली व्यवहार हुन्छ नै। हामीले लड्नुपर्ने यो चिजको लागि हो। अघि दिपकजीले नै भन्नुभयो, सही कुरा हो। रविजी त पपुलर हुनुहुन्थ्यो, आफ्नो आवाजको लागि त्यति स्ट्रङ तरिकाले भन्न सक्नुहुन्थ्यो, भन्न नसक्ने व्यक्तिहरू कति परिरहेछन् यो ठाउँमा। तर यसमा म कानुनको हिसाबमा यो पनि भन्न चाहन्छु, एक तरिकाले हेर्दा कानुनको सुधारको कुरा होइन, कानुनमा लेखिएको कुरालाई व्याख्या गर्ने व्यक्ति नै गलत छन् र कानुनमा जे लेखिए पनि त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा बसेको व्यक्ति छन् भने कानुनले कसरी काम गर्न सक्छ? हामीले सोच्नुपर्ने कुरा हो। हरेक चिज होइन, म त भन्छु कि नेपाली झन्डाको मुनि बसेर हामी काम गरौँ। यो देशमा नेपाली झन्डाभन्दा पार्टीको झन्डा पावरफुल भएको टाइम हो, अवस्था हो। यो अवस्थामा रविजीलाई मात्र होइन, कोही पनि व्यक्ति लागोस् त म अब सही र न्यायको लागि लाग्छु भनेर स्वतन्त्र लागोस्, उसलाई केही न केही टाइम पछाडि यो अवस्था क्रिएट गरिन्छ नै। किनभने को व्यक्ति डराउँछ भने जो व्यक्तिले क्राइम गरेको हुन्छ, डरभित्र त्रास हुन्छ, उसलाई आफ्नो सत्ता, आफ्नो व्यवस्था, त्यो सारा चिजमा डर हुन्छ र उसले आफ्नो प्रोटेक्ट गर्नलाई हरेक किसिमको उपायहरू अपनाउन थाल्छ। हामीले लड्नुपर्ने यो अवस्थाको लागि हो। यतिखेर यो अवस्था हामीलाई पनि पर्न सक्छ। यहाँ सत्य बोल्न मिल्दैन, सत्यलाई पनि पार्टीभित्र लगेर बोल्नुपर्छ। मानवता हरेक तरिकाबाट खत्तम भइसकेको छ, मानवता पनि पार्टीबाट स्ट्याम्प लागेपछि मात्रै मानवता हुन्छ। सत्य भन्ने चिज त हरेक पार्टीले आफ्नो पकेटमा राखेर हिँडेको छ। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरालाई मानिँदैन, अर्को पार्टीले होइन त्यो पार्टीले पूर्वबाट उदाउँछ भनेर हुन्छ, 2 इन्च कम छ भनिदिन्छ अर्कोले, अर्कोले यो भनिदिन्छ। सत्यलाई आफ्नो पक्षमा बनाउन खोजिन्छ र हामी सधैँभरि त्यो लहरमा लागि नै रहने। र यो देशमा सबै निकाय छ, कानुनी निकाय छ, पुलिस प्रशासन छ र हामीलाई अझ पनि डर र त्रास भएर हामीले सडकदेखि लिएर सबै ठाउँमा र आज यो रिपोर्टर्स क्लबमा पनि आउनुपर्ने अवस्था छ। यो सधैँ त भइराख्दैन नि। म चाहन्छु हामीले यदि नयाँ जेनेरेसनलाई भोलि हाम्रै बच्चाहरूलाई पनि केही अवस्था दिन्छौँ भने यो अवस्थाको लागि आज हामी नै लडौँ। हामीले सत्यको एउटा सही अवस्था हुन सक्ने अवस्था क्रिएट गर्न सक्यौँ भने हामीले दिएको सबभन्दा ठुलो उपहार उनीहरूको लागि त्यही हुन्थ्यो होला। यो देशमा सधैँ आन्दोलन, सधैँ आवाज उठाउनु पर्ने, आवाज नउठाउँदाखेरि कानुन सबै पार्टीको आफ्नो कार्यालयभित्र राखिएको छ। यो अवस्थाको लागि लडौँ, एउटा सर्वसाधारण व्यक्तिले पनि न्याय पाउन सकोस् र यो हामीसँग यो अवस्था कहिले पनि नहोस्। मलाई थाहा छ कतिपय ठाउँमा जाँदा मलाई पनि भन्छन् कि निखिलजी यो कुरा रविजीबाट पुर्याइदिनुहोस्। एउटा आश त बनेको थियो। यो देशको अवस्थाले, राजनीतिक अवस्थाले कति अन्याय गरेको छ त सबलाई थाहै छ, अहिले यहाँ भनिरहन जरुरी नै छैन। र कति अन्यायमा पिल्सिएका छन्, कति व्यक्ति रोएर बसेका छन्, कति गुहार गरेका छन्, तिनीहरूलाई कतै सुनिया छैन। फुटबल बनाइएको छ, व्यक्तिलाई फुटबल बनाइन्छ, तर फुटबल खेललाई पनि फेरि राम्रोसँग हेरिया छैन है। फेरि फुटबल हुनुपर्ने ठाउँमा नभएर व्यक्ति र अन्यायमाथि गरिएको जुन खेल छ नि, त्यो चिजको लागि हामी लड्न थालौँ।
हामी बिहान उठेदेखि बेलुका घर नगइन्जेलसम्म तपाईँलाई कहीँ न कहीँ कतै न कतै अन्याय भएकै हुन्छ, कतै न कतै तपाईँले कतै न कतैबाट प्रताडित हुनै परेको हुन्छ। कहीँ तपाईँको गल्ती हुन्छ, कहीँ तपाईँको गल्ती हुँदैन। जिन्दगीको नाम सङ्घर्ष हो। तपाईँ भिड्नुपर्छ, तपाईँ लड्नुपर्छ, त्यो शक्तिसँग लड्नुपर्छ जसले तपाईँलाई दुःख दिन्छ। तर जुन प्राण गुमाउने भन्ने कुरा छ, तपाईँले जब हार्नुहुन्छ त्यसपछि त्यति बेला जति बेला म मेरो केस चलिरहेको थियो, म पनि प्रहरी चौकीमा यसै गरी गएको थिएँ। खुसीको कुरा त रविजीको लागि एकदम खुसीको कुरा के भने यति धेरै चासो, यति धेरै जनताको जिज्ञासा, यति धेरै समर्थन छ। रविजी दोषी हो वा होइन भन्ने कुरामा म यो पछि जाउँला। त सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामीले जुन कानुन संशोधन गरेका छौँ, आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो, यो चिजले प्रेरित गर्यो, यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कटघरामा उभ्याउनु भनेको मैले कानुनमै दोष देख्छु। यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन नै गलत छ। म के भन्न चाहन्छु भने मैले अघि भनिहालेँ, जिन्दगी महाभारत हो, तपाईँ लड्नुपर्छ, तपाईँ भिड्नुपर्छ, तपाईँ सङ्घर्ष गर्नुपर्छ। तपाईँ हार्नुभयो भने तपाईँ मर्ने मान्छे सदैव राइट हुँदैन।
100% राइट हुँदैन, जरुरी छैन।
मेरो लामो भनाइ केही पनि छैन, मैले धेरैचोटि पनि भनिसकेको छु कि छिटोभन्दा छिटो यसको छानबिन होस्, निष्पक्ष होस्, प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दिइयोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान हुने श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो, हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर होहल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ, हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो। र अर्को कुरा के छ भनेदेखि जहिले पनि मैले मनमा लागेको कुराहरू के छ भने उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्थ्यो नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन। उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्करै क्रिमिनल जस्तो गरेर छापा मारियो। यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु। भोलि उहाँको सुनाइ हुँदैछ जुन 5 दिन फेरि म्याद थपियो। हामीले आशा गरेका छौँ कि उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेकै हाम्रो त्यहाँको जजको लागि हो। अब उहाँको सरकारी वकिलले के के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो। त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ। रविजी जसको आवाज छैन सबको आवाज बन्नुभएको रविजी ससम्मानसाथ बाहिर आउँ र फेरि हाम्रो माझमा रहेर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति, जसको आवाज नभएको व्यक्ति, विभिन्न मान्छेहरूको यसै गरी उहाँको चाहिँ सपोर्ट गरून्, यही नै भन्न चाहन्छु।